नमस्कार, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले कक्षा 11 को पाठ 1 मा रहेको वीर पुर्खा कविताको समग्र व्याख्यालाई लिएका छौँ। त्यसमा पनि हामीले पहिलो श्लोक, दोस्रो श्लोक, तेस्रो श्लोक र चौथो श्लोकको छुट्टा छुट्टै व्याख्या गरेका छौँ, जसबाट विद्यार्थी वर्गहरूमा यो कविताका बारेमा बुझ्नका लागि धेरै नै सहज पुग्ने अनुमान हामीले लिएका छौँ। पहिलो श्लोक रहेको छ, कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन नदीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। यो पहिलो श्लोक रहेको छ। अब यो पहिलो श्लोकले के कुरालाई भन्न खोजेको छ त, ल हेरौँ है त। ऐतिहासिक कालखण्डमा नेपाल 2224 राज्य रजौटामा विभाजित थियो। यस समयमा पश्चिमी साम्राज्यवादी शक्ति अंग्रेजले नेपाललाई आँखा लगाएको थियो। पश्चिमी साम्राज्यवादी शक्ति भनेको अहिलेको बेलायत हो। त्यति बेला भारतलाई कब्जा गरिसकेको थियो र नेपाल त यस्तो प्राकृतिक रूपमै सुन्दर देशलाई अंग्रेजहरूले आँखा लगाएका थिए। यसलाई पनि कब्जा गर्ने सुरमा अंग्रेजहरू थिए। यसप्रति सचेत भएर गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर सिङ्गो र बलियो नेपाल बनाउने अभियान सुरु गरे। उनले के गरे त, गोर्खाका राजा पृथ्वीनारायण शाहले यसरी हामी विभाजित भएर बसिरह्यौं भने अंग्रेजहरूले हामीलाई के गर्छन् त, कब्जा गर्छन्, हामी अंग्रेजको अधीनमा हुन्छौँ। यदि हामी एकत्रित भयौँ भने, हामी एक ढिक्का भयौँ भने यिनीहरूले हामीलाई चलाउन सक्दैनन् भन्ने कुरामा उनी विश्वस्त थिए। जस अनुरूप उनले नेपाल एकीकरणको अभियान सुरु गरे। यस अभियानका क्रममा हाम्रा वीर पुर्खाहरूले कहिले आफ्नासँग त कहिले परायसँग लड्दै नेपालको सीमा विस्तार गरी पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेका थिए। कहिले आफ्नैसँग भनेको यिनै 22-24 राज्य रजौटाहरूसँग त्यसलाई एकीकरण गर्नु पर्यो, एकताबद्ध हुनु पर्यो, जसबाट के हो त, स्वतन्त्र रूपमा रहेका ती राज्य रजौटाहरू एउटै सिङ्गो नेपालमा जोडिन आनाकानी गरिरहेको बेलामा गोर्खाली सेनाले तिनीहरूसँग पनि के गर्नु परेको थियो त, लड्नु परेको थियो। यसरी कहिले आफ्नासँग र कहिले परायसँग लड्दै नेपालको सीमा विस्तार गरी पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म हाम्रा पुर्खाहरू पुगेका थिए। यसैबीच अंग्रेजले नेपालमाथि आक्रमण गर्यो। त्यसै बीचमा के गर्यो त, नेपालमाथि अंग्रेजले आक्रमण गर्यो। यस समयमा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर जस्ता वीरहरूले देखाएको बहादुरी इतिहासका पानामा स्वर्णिम अक्षरमा सजिएका छन्। दुश्मनसँग भिड्दा हाम्रा पुर्खाको साहसको तुफानी वेगलाई संसारको कुनै शक्तिले रोक्न सकेन। न कुनै खोलाको भेल, न कुनै आँधी बेरीले रोक्न सक्यो, न कुनै पहाडले नै छेक्न सक्यो। गरुडको वेग झैं साहस भएका वीर गोर्खालीको ताकतलाई कुनै आकाशले पनि बाँध्न सकेन। हाम्रा वीर पुर्खा आफ्नो अदम्य साहस र पौरखले पूर्वमा टिस्टा र पश्चिममा काँगडा अनि हिमाल पहाड र तराई समेटेर सुन्दर शान्त विशाल राष्ट्र नेपाल रच्न सफल भएका थिए। वीर पुर्खालाई सम्बोधन गरेर लेखिएका यी श्लोकहरूले नेपालीको वीरताका गाथा गाएका छन्। हाम्रा नेपालीहरूलाई, हाम्रा पुर्खाहरूलाई नेपाल एकीकरण गर्ने समयमा नेपालको स्वाधीनता र स्वाभिमानलाई जोगाउने क्रममा यिनीहरूले देखाएको अदम्य साहसको यहाँ चर्चा गरिएको छ। अब दोस्रो श्लोकमा के भनिएको छ भने, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला
भनेको छ दोस्रो श्लोकमा। वीर पुर्खा कविताको दोस्रो श्लोकमा नेपालको स्वर्णिम इतिहासका महान स्रष्टा हाम्रा शूरवीर पुर्खाहरू राज्यको सीमा विस्तार गरी विशाल राष्ट्र नेपालको सिर्जना गर्ने क्रममा पूर्वमा टिस्टासम्म पुगेर विजयको ध्वजा फहराएका थिए। पृथ्वीनारायण शाहबाट थालिएको नेपाल एकीकरण अभियानसँगै नेपालको सीमा विस्तार गर्ने क्रममा हाम्रा वीर पुर्खाहरूले टिस्टालाई नेपाली भूमिमा गाभेका थिए। तर विक्रम सम्वत 1872मा नेपाल र अंग्रेजबीच सुगौली सन्धि भएपछि बाध्य भई नेपालले एक तिहाई भूभाग गुमाउनु परेको थियो। त्यही ऐतिहासिक स्मृतिलाई झलझली आँखामा सजाउँदै आफूलाई नेपालबाट अलग भएर बस्नु परेकोमा पीडाबोध गर्दै टिस्टा नेपाललाई सम्झेर रुन्छ होला। नेपाली भूमिका रूपमा गौरवबोध गर्न नपाएकोमा गोर्खालीलाई सम्झेर बिलौना गरिरहेको होला। पश्चिम किल्ला काँगडा र कलङ्गामा दुश्मनसँगको भिडन्तमा घाइते भएका नेपालीले रावी नदीमा आफ्नो रक्तधारा धोएका थिए। अहिले पनि रावी नदीले पूर्व स्मृतिलाई मानस पटलमा ताजा राखेको होला। त्यो प्रकृतिले पनि नेपाली वीरको वीरतालाई अझै पनि सम्झेको होला भन्ने अनुमान कवितामा गरिएको छ। काँगडा र कलङ्गाका ढुङ्गा माटोले पनि इतिहासबारे अझै बोलिरहेका होलान्। त्यहाँको माटोमा वीर नेपालीले छाडेका अमिट छापहरू अझै होलान्। हिमालबाट निस्केर बग्ने गंगा नदीले पनि गोर्खाली वीरहरूकै वीरगाथाको गुणगान गाउँदै बग्छ होला भन्ने अनुमान कवितामा गरिएको छ। अब तेस्रो श्लोकमा डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो
भनेर तेस्रो श्लोक रहेको छ। नेपाल एकीकरणको क्रममा नेपाली वीरहरू पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म मात्र नभएर उत्तरतिर भोट दिव्य क्षेत्रको डिगर्चासम्म पुगेर विजयको झण्डा फहराउन सफल भएका थिए। नेपालीले विजय हासिल गरेको डिगर्चामा अहिलेसम्म पनि पौरखी पुर्खाहरूको पाइलाको डोब चिसो हिउँभित्र हुन सक्छ। हाम्रा वीर पुर्खाहरूले बेत्रावती नदीको किनारै किनार गएर तिब्बतसँग युद्ध गरी विजय हासिल गरेका थिए। बेत्रावती नदीका ती किनारहरूमा अझै पनि गोर्खाली वीरहरूका चिनो हुन सक्छ। अदम्य साहस भएका वीर गोर्खालीलाई ऐतिहासिक कालखण्डमा विश्वका कुनै तागतले परास्त गर्न सकेन। तर सन्धि सम्झौता गरी मित्रताको बन्धनले बाँधी सम्झौता बमोजिम भूमि फिर्ता गर्नु परेको थियो। यसले नेपालीलाई ठूलै चोट परेको थियो। यो हार थिएन, मैत्री भावको बन्धन थियो। सोही सन्धि अनुरूप नै गोर्खाली सेना ब्रिटिश सेनामा भर्ती भएर विश्वभर आफ्नो बहादुरी देखाएका थिए। नेपाली वीरले नेपालमा मात्र नभई समुद्र तरेर संसारभरि नै आफ्नो शक्ति प्रदर्शन गरी रगत र पसिना बगाएका थिए। आजसम्म पनि वीर गोर्खाली भनेर नेपालीको वीरताको चर्चा र सम्मान विश्वभर गरिन्छ। अब चौथो श्लोक। नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र? हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र? वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि।
नेपाल राष्ट्रको राष्ट्रिय स्वाभिमान जोगाउँदै अघि युद्ध गर्ने क्रममा नेपालीले कुनै शत्रुका सामु घुँडा टेकेनन्, बरु शक्तिशालीहरूलाई आफ्ना सामु घुँडा टेकाएरै छाडेका थिए। विक्रम सम्वत 1872 को सुगौली सन्धि हुनु पूर्व 1801मा अमरसिंह थापा, भक्ति थापा र बलभद्र कुँवर जस्ता वीर कमान्डर लगायत अन्य वीर योद्धाहरूले पश्चिम नेपालको कलङ्गाको किनारमा घमासान युद्ध लडेका थिए। आधुनिक हतियार सहित आएका 3000 भन्दा बढी संख्यामा रहेका अंग्रेज फौजसँग भाला, खुकुरी, धनुकाँड जस्ता घरेलु हतियार र ढुङ्गा मुढाको सहायताले 300को संख्यामा भएका नेपालीले युद्ध गरेका थिए। अंग्रेजले नेपाली सेनाले खाने पानीको मुहान थुनिदिँदा पनि पानी नखाएरै अंग्रेजसँग नेपालीहरूले लडेका थिए। त्यति बेला अंग्रेज कमान्डर जिलेप्सी नेपालीहरूको आक्रमणबाट मारिएका थिए। नेपालीलाई अंग्रेजले अनेकौं लोभ लालच पनि देखाएका थिए, तर अमरसिंह थापाले आफू सिनो खाने कुत्ता नभई बाघको डमरू भएको कुरा बताएका थिए रे, जुन कुराले आजसम्म पनि नेपालीको छाती गौरवले फुल्छ। नेपालीले आफ्नो एक मुठी सास रहेसम्म शत्रुसँग लडिरहे, तर कहिल्यै आत्मसमर्पण गरेनन्। हामी नेपाली तिनै वीरका सन्तान भएकाले हाम्रा शरीरका नशा नशामा पुर्खाकै रगत बगिरहेको छ। सुरता र वीरत्वपन हामीमा अझै पनि छ। चन्द्र सूर्य अंकित नेपाली ध्वजा बोकेर अहिले पनि हामी राष्ट्रियतालाई आत्मसात गरी हिँडिरहेका छौं र हिँडिरहनेछौं भन्ने भाव यस श्लोकमा व्यक्त भएको छ। यसरी यस वीर पुर्खा कविताले हाम्रा वीर पुर्खाहरूको गुणगान गाएको छ। धन्यवाद। आजलाई यति मात्र, बाँकी अर्को भिडियोमा।